शंखरापुर नगरपालिकाको कर्मचारी साथीहरूलाई र शंखरापुर नगरपालिकालाई र यस वडाको कर्मचारी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सफल बनाउनलाई महत्त्वपूर्ण भूमिका निभाइदिनु भएकोमा। र एउटा स्वर्गीय बुद्धिबहादुर दाई एउटा असल व्यक्ति, मिलनसार र एउटा जनताको चाहिँ एउटा प्रेमी हुनुहुन्थ्यो। उहाँले गर्नुभएको कामहरू सबै जनताको तर्फबाट एउटा राम्रै सन्देश आएको थियो। त्यो सन्देश आए तापनि एउटा जनताले सोचेको जस्तो काम अब कसरी अगाडि बढाउन सकिन्छ भनेर जनतालाई चिन्तित हुनुभएको थियो। त्यो सँगसँगै यही 2079 साल वैशाख 79को चुनावमा मलाई नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यस वडामा वडा अध्यक्षको उम्मेदवारमा अगाडि बढाउँदै गर्दाखेरि एउटा जनताले सोध्ने प्रश्न पनि, तपाईँ हिजोको दिनमा बुद्धिबहादुरले गरेको योगदानहरू र बुद्धिबहादुरले कोरेको बाटोहरूमा तपाईँले गर्न सक्नुहुन्छ कि हुँदैन भनेर प्रश्न सोध्नु भएको थियो। 79 चुनावमा दौरानको क्रममा हिँड्दै गर्दाखेरि मैले सबै यस वडाको जनतालाई र यस वडाको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भनेको छु भने, म हिजोको दिनमा बुद्धिबहादुर दाइले यस वडालाई एउटा विकसित बनाउनको लागि र यस नगरपालिकालाई एउटा विकसित बनाउनको सहयोग भूमिका निभाउनको लागि
त्यो त्यो बाहिर राखेर हुन्छ, तपाईँ बाहिर राख्नु माथि राख्नु हुन्छ। अब अहिले त्यहाँ लक गर्ने जग्गा हुन्छ तपाईँहरू, यहाँ आउँछ 6 दिन लाग्छ, उहाँ दिन भयो।
जुन जुन तपाईँको उहाँले एउटा बाटो कोरेर राख्नुभएको थियो, म त्यसलाई फलो गरेर जान्छु र उहाँले जनतालाई एउटा के अधुरो आश्वासन छोडेर जानुभएको छ, त्यो आश्वासनलाई पनि पुरा गर्नेछु र भनेर म अगाडि बढाउँदै जाँदाखेरि एउटा जनताले विश्वास गरेर, जनताले माया दिएर मलाई यो ठाउँमा विजय बनाएर यो ठाउँमा पठाउनु भएको छ।
होइन, त्यो त्यो राख्नु त उता राख्नु हुन्छ तपाईँको हाम्रो उता छ नि, सर छ नि, सरको जमानामा
म त्यसको लागि यस वडाका सबै जनतालाई धन्यवाद दिन चाहन्छु। अब विकासकै क्रममा दाइले गरेको, बुद्धिबहादुर दाइले कोरेकै बाटोमा
त्यतापट्टि आउँदा नि हुन्छ। ए हुन्छ,
यस फेदी बुर्गमाला बैरा महादेव
त्यहाँ त्यही त अलिक पनि तपाईँहरूलाई सजिलो हुने गरेर राख्नु न।
चौकी भन्ज्याङ सडक र बैरा महादेव मिलन चोक लहरनटोल र चिसापानी सडकको दुईवटा डिपिआर उहाँले तयार गरेर राख्नु भएको थियो।
के त त्यो छतमा राख्यो हुन्छ उता डरको छतमा क्या
त्यो उहाँले गरेको डिपिआरलाई मैले जसरी भए पनि त्यो गर्नुपर्छ भनेर म रात दिन नभनिकन यस वडा कार्यालयमा म निर्वाचित नहुँदाखेरि पनि म दौडिरहेको थियो र त्यो सँगसँगै निर्वाचित भइसकेपछि मलाई झन् एउटा सक्छु भन्ने एउटा जोस जागरको साथ तपाईँको म लागेको थियो र त्यसमा उहाँले गरेको डिपिआर अनुसार नै यसपालि म निर्वाचित भएर 3 महिनाको हाराहारीमा पनि तपाईँको एउटा हामीले बजेट बनाउने क्रम थियो।
त्यही खिचौँला नि। त्यहाँ छ, त्यहाँ छ बाहिर नि, यता बाहिर नि छ, उता नि छ। म आउँछु नि सर, म आउँछु अब आधा घन्टा।
बजेट चाहिँ तपाईँको एउटा निर्माण योजनाहरू सङ्कलन गरेर चाहिँ तपाईँको पठाउनु पर्ने काम थियो। त्यसलाई सफल बनाउनको लागि मैले एउटा योजना लगेर हाम्रो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति र आदरणीय दाई उपेन्द्र कार्कीज्यूलाई पहल गरेर बागमती प्रदेशको नेपाली कङ्ग्रेस बागमती प्रदेशको बागमती प्रदेश सभापति इन्द्रबहादुर दाईकोमा लगेर उहाँ हाम्रो कवीर शर्मा फुयालज्यूले चाहिँ त्यसलाई जसरी भए पनि त्यो एउटा स्वर्गीय बुद्धिबहादुर वडामा र अहिले हाल निर्वाचित भएको सुनबहादुर वडामा चाहिँ त्यो बजेट पार्नुपर्छ भनेर बागमती प्रदेशबाट चाहिँ त्यो बुद्धिबहादुरले गरेको डिपिआरलाई त्यो डिपिआरको उसमा नाममा हामीले यसपालि पहिलो पटक झन् झन्डै प्रदेशबाट तपाईँको 2 करोडको चाहिँ तपाईँको बजेट लिएको छ।
यो एउटा सुरुवाती काम हो, सुरुवाती काम हो। यो बजेट उहाँले गरेको डिपिआरमा चाहिँ बजेट पार्न सक्ने ठुलो कुरा हो। अघि हाम्रो पूर्व मेयर साहबले भन्नुभयो, ढिलाइ भए पनि उहाँले पहल गर्नुभएको चाहिँ थियो, किनभने हाम्रो कार्यवाहक वडा अध्यक्ष जुगबहादुर दाई कार्यवाहक हुनुहुन्थ्यो। ढिलै भए पनि एउटा चाहिँ पहल दुर्गम क्षेत्र चाहिँ माथि भूगोल चाहिँ पर्छ, अब यसलाई चाहिँ पहल गर्नुपर्छ भनेर चाहिँ पहल चाहिँ उहाँले गर्नुभएको रहेछ। भए पनि हाम्रो डिपिआर अनुसारले चाहिँ बजेट परेको छ। र यसपालि समग्रमा हेर्दाखेरि शंखरापुर नगरपालिकाले पनि 9 वडामध्ये सबै वडालाई यसपालि सबै वडालाई तपाईँको वडा अध्यक्षकै तर्फबाट, वडा अध्यक्षकै चाहिँ सो विवेकबाट कहाँ योजना छ त्यसमा चाहिँ योजना सङ्कलन गरेर ल्याउनु भनेर वडा अध्यक्षले योजना लगेको, सङ्कलन गरेर लगेको योजनामा नै बजेट पाएको जस्तो लाग्छ मलाई। त्यसमा पनि म शंखरापुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अब जनताले आश गरेको धेरै हुनसक्छ, तर म यस वडामा अगाडि बढिसकेपछि मैले यो एउटा हिजोको दिनमा 1 2 3 मिलेर 4 नम्बर वडा बने तापनि हाम्रो एउटा दुर्गम क्षेत्र भनेर मानिने एउटा साबिक 3 को माथिल्लो बेल चाहिँ अत्यन्तै पछाडि परेको अवस्थामा थियो। यो एउटा वडाको हिसाबले तपाईँको शंखरापुर नगरपालिकाको 6वटा सिमानामा छुन्छ, 7, 8, 5 र तपाईँको 1 2 3 को सिमानाले छुने वडा तपाईँको एउटा विकासको हिसाबले अलिकति पछाडि परेकै जस्तो लाग्छ मलाई शंखरापुर नगरपालिका भरि। त्यसैले तपाईँको 3 महिना भयो अहिले निर्वाचित भएर, तपाईँको त्यसमा पनि तपाईँको लगातार बजेट निर्माण गर्नुपर्ने काम थियो, योजनाहरू सङ्कलन गर्नुपर्ने काम थियो। हामीले सबै ठाउँमा सूचना पठायो र त्यो गर्दा गर्दै पनि तपाईँको समय बित्दै गयो। अहिले बर्खायाममा तपाईँको जहाँ पनि बाटो चुटिने, बाढी आउने, पहिरो आउने, तपाईँको जनगुनासोहरू पनि धेरै चाहिँ तपाईँको बढ्ने र जनताले तपाईँको हेर्दैखेरि काम नगरेको जस्तो देख्ने त्यस्तो अवस्था हुनसक्छ। तर मैले रात दिन नभनिकन तपाईँको एउटा बाटो चुटे तापनि तपाईँको मैले एउटा चाहिँ पहल गरेर तपाईँको 10 दिनभित्र तपाईँको एउटा बाटो तपाईँको त्यो कम्प्लिट भएको अवस्था पनि छ। मैले सामाजिक सञ्जालमा पनि हालेको छ, हाम्रो मिलन चोकको तपाईँको उतापट्टि त्यो चाहिँ एउटा विकास प्राधिकरणको चाहिँ तपाईँको त्यो बजेट रहेछ। उहाँले चाहिँ तपाईँको त्यो काम हामी गर्न सक्दैन, टाइम छैन, हाम्रो बजेट चाहिँ तपाईँको त्यो असार मसानभित्र सकिनुपर्छ र त्यो जम्मा हामीलाई 7-8 दिनको चाहिँ समय छ, त्यो काम गर्न सक्दैन भनेर उहाँहरूले भनेको अवस्थामा पनि मैले तपाईँहरू चिन्ता नलिनुहोस्, काम गर्नुहोस्, यो वडामा म छ, तपाईँलाई के के सामान चाहियो म भनिदिन्छु, बाटो गाडी नबनाइ म बाटो बनायो भने सामान झार्न लगाउँछु भनेर उहाँहरूलाई रिक्वेस्ट गरेपछि उहाँहरूले ल त्यसो भए बनाइदिन्छु भनेर बाटो उहाँहरूले सामान झारिसकेपछि उहाँहरूले 10 दिनभित्र कम्प्लिट भएको हाम्रो जनता त्यहाँको भूगोलको एरियाको जनताहरूले देख्नुभएकै छ। त्यो काम एउटा जनप्रतिनिधि भइसकेपछि पहल कदमी नै ठुलो कुरा रहेछ। पहल कदमी गऱ्यो भने हामीले नसक्ने र नसकिने भन्ने कुरा नहुँदो रहेछ। अनि अर्को कुरा तपाईँको हिजो अस्ति केही दिन अगाडि बाढी पहिरोले तपाईँको सबै ठाउँमा रुख ढल्ने र बाटो पहिरो जाने र बाटो ब्लक हुने अवस्थामा पनि मैले त्यो सूचना आइसकेपछि त्यो ठाउँमा समस्याको समाधान तुरुन्तै गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ भनेर मानसिकता राखिसकेपछि अपरेटर नभएको अवस्था पनि मैले जेसिबी तपाईँको म आफै स्वयं चलाएर लगेर पनि तपाईँको त्यहाँ ट्र्याक खोलेको तपाईँको अवस्था छ, तपाईँहरू देख्नु नै भएको छ। हाम्रो यो चौकी भन्ज्याङ वृद्धाश्रम र तपाईँको मिलन चोक आउने सडकमा चौकी भन्ज्याङबाट वृद्धाश्रम आउनेसम्म तपाईँको हिलो गाडेर मैले सामाजिक सञ्जालमा पनि हालेको छ। तपाईँको घुँडासम्म चाहिँ तपाईँको हिला हुने, मोटरसाइकल पनि हिँड्न सक्ने अवस्था नभएको र एम्बुलेन्स र तपाईँको दुध बोक्ने गाडी र तरकारी बोक्ने गाडी पनि हिँड्न नसक्ने अवस्था भएको ठाउँमा अब जनप्रतिनिधि जनताहरूले त जनप्रतिनिधिले गरिदिइहाल्छ, तुरुन्तै गरिदिइहाल्छ, गर्नुहोस् न भनेर त सुझावहरू आइरहेको थियो। मैले तपाईँहरू चिन्ता नलिनुहोस्, म गर्छु यो काम भनेर गरेँ। तर गर्नु त गर्ने, कसरी गर्ने भन्ने कुरो त जनप्रतिनिधिलाई मात्रै थाहा छ। त्यो काममा वडामा 2 रुपियाँ पैसा पनि नभएको, वडा अध्यक्षले 2 रुपियाँ पैसा पनि नभएको, चलाउनलाई 2 रुपियाँ पैसा पनि नभएको र नगरले पनि तपाईँको दिन नसक्ने अवस्था भएको बेलामा मैले त्यहाँको संस्था एउटा कर्फु काजु कर्फु भन्ने एउटा संस्था छ गुम्बाको, मार्फा काग्यु, त्यो संस्थालाई उहाँ तपाईँ त्यो बाटो जनतालाई सहज हुने हिसाबले एम्बुलेन्स र तपाईँको मोटरसाइकल दुध बोक्ने गाडी र तपाईँको त्यो तरकारी बोक्ने गाडी रोक्ने हिसाबले तपाईँले त्यहाँ टिफर नगुडाइदिनुहोस्। तपाईँ यदि गुडाउने नै हो भने, तपाईँको यदि त्यो गुम्बामा सामान लानु पर्ने नै हो भने त्यो तपाईँले तुरुन्तै बनाइदिनुहोस्, नभए म भनेर उहाँलाई चिठी काटेर पहल कदमी गरिसकेपछि ल वडा अध्यक्षज्यू तपाईँ आएर भनिदिनु भयो, तपाईँ आइसकेपछि हामी गरिदिन्छौँ भनेर तुरुन्तै तपाईँको गरेर तपाईँको रोलर पेरेर तपाईँको ग्राभेल गरेको अवस्था छ। त्यो सबै जनताले देखिरहनु भएको छ। तर हामीले सरसफाइ पनि अस्ति तपाईँको एउटा जेसीबी आएर सबै भूगोलमा चाहिँ तपाईँको जहाँ बाटो चाहिँ ब्लक भएको छ, जहाँ चाहिँ रुखहरू ढलेको छ, जहाँ चाहिँ मोटरसाइकल पनि एम्बुलेन्स पनि हिँड्न नसक्ने अवस्था छ, त्यो ठाउँमा चाहिँ तपाईँको एकचोटि जेसिबीले चाहिँ त्यो बाटो क्लियर गर्नुहोस् भनेर तपाईँको हामीले पठाएर त्यहाँ सबै ठाउँमा चाहिँ सफा गरिदिएको अवस्था पनि छ। तर पक्कै पनि तपाईँहरूले नदेखिन सक्छ, अरूले अरूको भनेर तपाईँको उल्टो बुझिदिन सक्नुहुन्छ, तर सक्नेसम्म मैले गरेको छु, सक्नेसम्म गरेको छु, अझै धेरै गर्नेछु। हामीले समग्रमा हेर्ने हो भने यो वडालाई तपाईँको बजेटको हिसाबमा यसपालि तपाईँको झन्डै तपाईँको 9 करोडको हाराहारीमा चाहिँ हाम्रो वडामा बजेट परेको छ। अब त्यो पैसाले विकास गर्नलाई त हामी जनताले सोचे अनुसारले त पुग्दैन, भए पनि पहल कदमी जारी राख्नेछ, जारी हुन्छ। मेरो तर्फबाट म यो वडालाई विकास गर्नको लागि म आदरणीय दाइ उपेन्द्र कार्कीज्यूलाई र शङ्करपुर नगरपालिकाको मेयरज्यूलाई पनि र हाम्रो क्षेत्रीय सभापति कवीर शर्माज्यूलाई र विभिन्न राजनीतिक दलको नेताहरूज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी विकासको निम्ति सबै एक भएर लागौँ। विकासको लागि सहजीकरण गरिदिनुहोस् हाम्रो आदरणीय मेयर साहबज्यूहरूले र सबै एउटा किनभने सोचे अनुसारले काम गर्नलाई गाह्रो हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले यो वडाको कुर्सीमा बसिसकेपछि अनुभूति गरेँ। त्यसैले एउटा मलाई आज दुःख लागेको छ। म हाम्रो बुद्धिबहादुर दाई चाहिँ तपाईँको हस्पिटलमा हुँदाखेरि पनि म र जीवन सँगसँगै गएको थियो। हामी हस्पिटलको तपाईँको आशिष भाइ हुनुहुन्थ्यो र हाम्रो माइला भाइ हुनुहुन्थ्यो उहाँ बुद्धिबहादुरज्यू। हस्पिटलमा गएर हामीले त्यहाँ बुझ्दाखेरि अहिले आइसियुमा हुनुहुन्छ, भित्र जान पाउँदैन, ठिकै छ, ठिकै हुन्छ होला, राम्रै हुन्छ भनेर भन्नुभएको थियो। हामीले सोचेको थियो उहाँ कोभिड भयो नर्मल होला, केही हुँदैन भन्ने सोचेको थियो। तर एक्कासी चाहिँ तपाईँको भोलिपल्ट पर्सिपल्ट चाहिँ तपाईँको एउटा निधन भयो भन्ने खबर सुनेपछि म धेरै गाह्रो भयो हामीलाई। हामी निधन भयो भनिसकेपछि तपाईँको तुरुन्तै चाहिँ तपाईँको हस्पिटल पुग्यो र हामी त्यहाँ कोभिडको बेलामा सबै डर र त्रसित भएको अवस्थामा पनि हामीले केही हुँदैन, हामीलाई लाग्यो भने लाग्छ हामीलाई भनेर चाहिँ हामी नडराइकन हामी त्यहाँ गएर पशुपतिसम्म चाहिँ तपाईँको आर्यघाटसम्म चाहिँ तपाईँको हामीले तपाईँको त्यहाँ सँगसँगै तपाईँको हामी साथमा गएर हाम्रो खाता उठाउन हाम्रो पार्टीको तर्फबाट उपेन्द्र कार्कीज्यू र दिपक प्रसाद उइयलज्यू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यस बुद्धिबहादुर तामाङज्यू चाहिँ निधन भएको खबर सुनेपछि हाम्रो नेपाली कङ्ग्रेसको सभापति, हाम्रो अहिले हालको प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि स्तम्भ हुनुभएको भएको थियो र उहाँको समवेदना उहाँले प्रकट गर्नुभएको थियो। र सँगसँगै म आजको कार्यक्रममा धेरै बोल्नुभन्दा पनि जनता सबैभन्दा ठुलो कुरा हो। जनताको सोच र विचारलाई, जनताको योजनालाई चाहिँ तपाईँको तल पर्न दिने छैन र त्यो अनुसारले नै अगाडि बढ्नेछु र तपाईँहरू आजको कार्यक्रमलाई सफल बनाउनलाई आइदिनु भएकोमा प्रमुख विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई पुनः फेरि एकपटक धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।